निस्केँ है। है सर, म निस्केँ। Okay, see you guys है।
Baby, have a safe journey.
Hello guys, welcome to the another episode of GK Vlogs. Today हाम्रो राइड चाहिँ अफरोड वालिङको हुँदै आज हामी पुग्नेछौँ बुटोल, प्रदेश नम्बर 5 को बुटोल सिटी है। गाह्रो छ हौ, सुरुमै गाह्रो बाटो हिँडिदिनु पर्ने। अनि गाइज, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ छिट्टो सब्सक्राइब गरिदिनु। जीके राइड ब्लग्स है, त्यहाँ मेरो लिङ्क डिस्क्रिप्सनमा चाहिँ मेरो पेजको लिङ्क, फेसबुक पेजको पनि लिङ्क छ, नबिर्सी सब्सक्राइब गरिदिनु होला गाइज है, सपोर्ट गरिदिनु। स्याङ्जाली राइडर हो है, उहाँ स्याङ्जाबाट कसैले पनि ब्लग गराउँदैन। अनि मैले पनि सोचेँ कि स्याङ्जाबाट हाम्रो स्याङ्जाको चिनारी भनेर त राइडरहरू कोही पनि छैन, त्यसो हुँदाखेरि चाहिँ मेरो यो सोच आयो कि ब्लगहरू गराउँछु खाली टाइम मिलेको बेलामा। फर्स्टमा त सपोर्ट नै हो है, तपाईँहरूको सपोर्ट पायो भने राम्रोसँग प्रगति गर्न सकिन्छ। अहिले चाहिँ वालिङले बाटो विस्तार गरिरहेको छ, बाटो एकदम खत्तम छ कि। अनि बुटोल चाहिँ एकदम बन्दै गरेको, सबैले चिन्नु भएकै छ ल, नेपाल अधिराज्यभरि बुटोल भनेर नचिन्ने त कमै हुनुहुन्छ होला। अहिले चाहिँ हामी स्याङ्जा जिल्लाको मध्यबिन्दुमा पर्ने वालिङ नगरपालिकाभित्र छौँ गाइज है। नाउ अनि वालिङको स्पेसल ठाउँहरू घुम्न आउनुपर्छ कि नै? पोखराबाट साब्या दिदी है, साब्या राइड कतिको हेर्नुहुन्छ साब्या दिदी लगायत, अब छिट्टै एमआरबी ब्लग पनि आउँदैछ अरे वालिङको बाउन्थान भनेर थाहा पाउँदै। कसले चाबी खुल्लै छोडेछ यार बाइकको यार। ल हामीलाई चाहिँ यहाँबाट बुटोल पुग्न कम्तीमा पनि दुई सवा दुई ढाई घन्टा चाहिँ हामीलाई लाग्छ है, एकदम छिटो गयो भने। तर हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ। आज अलिकति विशेष कामले पनि हिँडेको, यसैले यो अवसरमा एउटा ब्लग पनि जाओस् मिठो भनेर अनि सुरु गरिदिएर। अनि गाइज स्याङ्जाबाट को को हुनुहुन्छ है सबैले कमेन्टमा स्याङ्जाको कुन ठाउँबाट होला। स्याङ्जा चाहिँ म लगभग पुरै चिन्छु है। स्याङ्जाबाट चाहिँ कहाँबाट हुनुहुन्छ आफ्नो आफ्नो ठेगाना चाहिँ कमेन्टमा छोडिदिनु होला है, मिलेसम्म साथी बनाउला। अझ कोही विशेष त राइडर हुनुहुन्छ भने चाहिँ जसरी पनि जोइन हुनु होला है, चिनजान गरौँ है। मेरो फेसबुकमा चाहिँ गोकुल सापकोटा नै छ आइडी, रिक्वेस्ट गर्नु, एउटा चाहिँ म्यासेज पनि छोडिदिनु है। म चाहिँ यसरी हजुरको भिडियो हेरेको थिएँ भनेर छोडिदिनु, म अवश्य पनि रिक्वेस्ट कन्फर्म गर्नेछु है। धुलो भइसक्यो आँखामा, गाह्रो छ बुटोलमा त ब्लग गराउनु। ओहो, सिद्ध बाबाको बाटो त सम्झिँदै अहिले खुट्टा काम्या छ। अनि यो वालिङको बाटो चाहिँ छिट्टै अब वालिङको मिर्ती बजार हुँदै अहिले वालिङतिर चाहिँ बिस्तारित उस रूपमा पक्की हुँदै आइरहेछ, कालोपत्रे गर्दैछ खाल्टोखुल्टी रहेको ठाउँमा। र यो विस्तार कार्यक्रम चाहिँ हाम्रो एकछिन टाइम लाग्छ होला। हल्का हर्न चाहिँ मोडिफाई गरिदिएको के, जे होस् झ्याप्प मान्छेहरू सतर्क होस् न म आएपछि भनेर चाहिँ अलिकति हर्न मोडिफाई गरेको। ट्राफिक दाइहरूले भेट्नुभयो भने चाहिँ माया मानिहाल्नुहुन्छ है, भेट भएन अहिलेसम्म त्यस्तो गरी अब हर्नै चेक गर्ने गरी चाहिँ चेकिङ गर्नु भएन। जे होस् खुसी लाग्छ है, राइड गर्नु पाउँदा चाहिँ एकदम के मनमा भएको पीडाहरू सबै जे हुन्छ नि सब मलाई पोख्न मन लाग्छ कि, जस्तो आनन्द लाग्छ जब राइड गरिदिन्छु बाइकमा चढेपछि चाहिँ अर्कै फिलिङ हुन्छ कि, जस्तो मलाई केही टेन्सन छैन, म एकदम फ्री छु भन्ने फिल आउँछ कि।
हेलो गाइस, अब चाहिँ हामीले कच्ची बाटो जस्तो वालिङको एकदम सडक विस्तार गर्न लागेको हाम्रो फोहोर बाटो चाहिँ अब क्रस गरिसकेका छौँ। अब चाहिँ आरामसँग गइन्छ है, हाइवे एकदम हाइवे राइड गरिदिने। अब चाहिँ खासै कति यस्तो अफरोड बाटो चाहिँ छैन। Now don't forget to subscribe my channel है, जीके राइड ब्लग। अनि मलाई चाहिँ फेसबुक पेजबाट पनि जोडिन सक्नुहुनेछ। मेरो फेसबुक पेजमा पनि यसको लिङ्कहरू, युट्युब भिडियोहरूको लिङ्कहरू छ। फेसबुकमा चाहिँ जीके ब्लग्स एन्ड फोटोग्राफी छ मेरो चाहिँ। म चाहिँ फोटोग्राफी पनि एकदम मन पराउने मान्छे। अहिले चाहिँ खासै रेगुलरली पेजको लागि अनि युट्युब च्यानलको लागि प्रशस्त टाइम दिन सकिरहेको छैन, त्यही भएर पनि अलि जे होस् अरू ब्लगहरू जस्तो टाइम दिएर राम्रोसँग ब्लग गराउनु पाएको छैन। Guys, that was the most beautiful and wonderful, my favorite riding road of the all over the Nepal है। नेपालको चाहिँ मलाई सबभन्दा उत्कृष्ट लाग्ने के, सबभन्दा मनपर्ने बाइक राइडिङको लागि फेभरेट लाग्ने ठाउँ चाहिँ मलाई चिउरी लाग्छ है गाइज। एकदम रमाइलो लाग्छ कि यहाँ राइड गर्दा चाहिँ। ओहो, एकदम फ्री रोड पनि यस्तो ग्रिङ्गलहरू नभएको अनि मिठो मिठो टर्निङ भएको है। कर्नरिङको लागि चाहिँ एकदम बेस्ट लाग्छ कि मलाई यो ठाउँ चाहिँ। यहाँ चाहिँ बस पार्क निर्माण हुँदैछ है। हामी चाहिँ अहिले गल्याङमा छौँ। यहाँ चाहिँ भर्खर बस पार्क निर्माणको लागि काम हुँदैछ है, कन्स्ट्रक्सन। गल्याङ नगरपालिकाले चाहिँ अब गल्याङमा सबै कुरा व्यवस्थित हुँदा हुँदै पनि अझ बस पार्कको अझै कमी थियो है। गाडी चाहिँ रोक्नु परेमा गल्याङ बजारमा चाहिँ एकदम साँघुरो अलि अप्ठ्यारो बजार परेको हुँदा अहिले यहाँ बस पार्कको कार्य एकदम तीव्र गतिमा बढिरहेछ। जे होस् नगरपालिकाले गर्न त गर्छ तर अलि ढिला गर्छ है यो काम। मलाई नगरपालिका गरेको सबै काममा म चाहिँ सहमतै छु, तर राम्रो गरिरहेछ तर ढिला गर्ने हुँदा अलि अप्ठ्यारो कस्तो कस्तो किन यस्तो ढिला गर्छ सरकारी कामहरू भनेपछि किन अस्ताउँछन्, ढिला गर्छन् भन्ने कुरा अचम्म लाग्छ कि।
ट्रकले धुलो खुवायो। Let's welcome guys है। We are from now Galang city, के अरे गलाङ बजार है। यस भाइ, हाई गरिदेऊ ल। हो भाइ, यता हेर्देऊ, हाई गरिदेऊ नि त। के हो तिम्रो नाम? कहाँ पढ्छौ? कहाँ पढ्छौ? अनि कहाँ जान पर्खिरहेको त? बस कुर्या हो? ल ओके भाइहरू, सी you है। फुच्चेहरू त यार रमाइलो मानिदिन्छन् कि भ्लग गराएको देखेपछि युट्युबर हो भनिदिइरहेको थियो। भाइ कहाँ जाने हो? ल आऊ बस, म लगिदिन्छु। नजाने? ओ कति ज्ञानी भाइ हो, त्यसरी चढ्नुहुन्न है सबैसँग। भाइ त कति ज्ञानी रहेछ यार, जाने हो भनेर एक्लै देखेर लिफ्ट मागिदिएको त जान्न भनिदिएर मेरो पब्लिक बिल्ला गराइदियो नि त यार भाइले। ओ यो पनि मलाई मनपर्छ, यहाँदेखि राम्दीसम्मको बाटो पनि मलाई एकदम ठिक लाग्छ। ओ हेलो दाजी, कहाँ पुग्ने हो? कहाँ पुग्ने हो? कहाँ रे? ल ल जाउँ। ओ गाइस, राम्दी पुल, जय शम्भो, हर हर महादेव। ओ सरी यार।
पुतली आएर अड्किरह्यो यार, कता खस्यो? ऊ त्यहाँ खसेछ यार। कस्तो ठोकियो यार। कस्तो राम्रो पुतली थियो यार, खस्यो यार हातमा यार, ठोकियो नराम्रोसँग बाइकमा। उड्न नि सक्दैन होला यार, के गर्ने यसलाई? यसलाई अन्त लैजाने भने झन् यसलाई अप्ठ्यारो हुन्छ। यो चाहिँ बिस्तारै ठिक भएर उड्न सक्ने ठाउँमा छोडिदिनु पर्यो। गुड लक सानो, मात्नै होइन, बाई। ल ठिक छ, यो चाहिँ आफै ठिक भएर उड्छ है, उड्न लागिसक्यो गाइस। हामीलाई चाहिँ बेर भयो। ओ बाइकको कन्डिसन चाहिँ खत्तम भइसक्यो है हिलो। Now we need to start फेरि पनि है। हेलो दाइ दिदी को हुनुहुन्छ? दिदी एउटा प्लास्टिक दिनु न मलाई, एउटा सानो प्लास्टिक दिनु न, 2 केजी जतिको। अँ छ होला एउटा लिनु, पाँचको 2 राख्नु न, लिनु दुईवटा लिन्छु कि राख्नु? निकाल्ने चाहिँ कसरी? यो 2 केजीको हो, यो 2 केजीको हो। ल now बाटो चाहिँ एकदम खत्तम छ है गाइज, खुट्टामा चाहिँ बेर्नु पर्यो। दिदी यो ठाउँको नाम के? यो ठाउँको नाम के हो? नाइ यो एक्ज्याक्ट ठाउँको नाम बर्तुङ हो। न हामी बर्तुङबाट चाहिँ अब अगाडि बढ्यौँ है, बर्तुङबाट बुटोलतिरको हाम्रो राइड चाहिँ स्टार्ट है। Now let's ready for धुलो खान है गाइज।
गाइज पेट्रोल हाल्नुपर्ने भयो यार, जम्मा दुई टिक्का छ है, एफआई इन्जिन हो है, अलि गाह्रो पर्ला। दिदी हजुरले यो पेट्रोल हाल्ने? हजुरले हो? 800 को हालिदिनु अनि बिल गराइदिनु है, बिल गराइदिनु, 800 को हालिदिनु, 800। झन्डा चाहिँ मिठो फरफराइदिइरहेको रोक्दा नि गाइज, आइ गरिदिनु। कति हाल्नुभयो? 800 को है। क्या क्युट हो कि पेट्रोल हालिदिनु दिदी नि, म त दिनकै अब यहीँ हाल्न बस्नुपर्ने भयो। ए सरी, बिर्सिरा, पैसा दिने हजुरले बिर्साइदिनु भयो कि सबै। Let's now we need to go है गाइज। त्यो दिदीले क्या हँसाइदिइराखे। दिदी हजुर त क्या क्युट भनेको त मक्खै फेरि। क्या क्युट हो कि पेट्रोल हालिदिने दिदी नि, म त दिनकै अब यहीँ हाल्न बस्नु पर्ने भयो। के हो यहाँ त जाम छ क्या। अनि दिदी हजुर त क्या क्युट, हजुरले गर्दाखेरि चाहिँ म त पैसा दिने बिर्सिरह भनेको त हाँसिदिरह यार। बिचरा कस्तो कस्तो लाग्यो कि, अलि बोल्न अप्ठ्यारो मान्छ जस्तो लाग्यो कि। What a beautiful place यार, यो ठाउँ किन किन मलाई अचम्मको लाग्छ कि। हेलो गाइज, हामी चाहिँ अब सिद्ध बाबा पुग्न लागिसकेका छौँ यार। खत्तम छ बाटो त यार, ढाड दुखेर ज्यान कस्तो गलेर बर्बाद भइसक्यो यार। के हो के हो यार, यस्तो खत्तम बाटो हिँड्नुपर्ने जिन्दगी यार। त अझ टिप्परहरू त्यस्तो हिँडा है, यत्रो भिड छ है। कति गाडी दिनमा त यहाँ त कति गाडी चल्छ, गाडी हजारौँ गाडी चल्छ यार। तर पनि यो बाटो बनाउन कसरी वास्ता नगरेको हो कि के हो के हो है। Now we are reach from है सिद्ध बाबा। अब सिद्ध बाबा हामी छिट्टै सिद्ध बाबाको मन्दिर देख्न पाउँछौँ। मनमा चाहेको कुराहरू मागिदिनु है। दर्शन गर्न आउन सकेन तैपनि एकदम सम्झेको छु भनेर भगवान्सँग माग्नु। गाइस क्या भिड छ यार बाटो यार, सब टिप्पर मात्रै छ कि फेरि, डर लाग्ने यार।
यति मिस्टेक भयो त ट्रक त्यस्तो हिँडिदिन्छ यार जिप पनि यार, सफारी जिप त त्यस्तो हिँडिरह यार, टिप्पर त अझ राजा भन्छ आफैलाई, ब्रेकै छैन जस्तो हिँड्छ यार टिप्पर त यार। Wow! Guys, now we are from Siddha Baba. ए हिलो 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 हिलो। ल गाइज, म अब तपाईँलाई देखाउँछु है सिद्ध बाबा मन्दिर। जय शम्भो, हर हर महादेव, प्रभुले कल्याण गरून् है। मन्दिर अगाडि यस्तो हिलो नहुने गराइदिने हुन्थ्यो यी नेताहरूको दिमागमा अलिअलि दिमाग पनि भरिदिनु, गोबर भरिया नेताहरूको गोबर भरिएको दिमागमा अलिअलि दिमाग भरिए हुन्थ्यो। त्यहाँसम्म हैचार उताबाट आउने लाइन त अब त धुलो खाने रहेछ, यतैबाट गएको त झन् डब्बल धुलो खुवाउँछ। त्यहाँ होइन, यो सानो गाडीहरू कसरी हिँड्छ यार यहाँ यार। डिस्प्ले तातेर राम्रोसँग ब्रेक पनि लागेको छैन यार। यहाँ वान वे गरिदियो भने उताबाट ट्राफिक बसेर बाटो यस्तो भिड छ यार, केही देखिया छैन, कसरी हिँड्ने हो? गाइज यहाँ चाहिँ ओभरटेक गर्नुहुन्न है, धुलोले क्यामेरा नि पुरै ढाकियो गाइज यार, खत्तम भयो यार, छातीमा नि पुरा। बाटो खोइ, ए बाटो खोइ। धन्य यार, यस्तो खत्तम बाटो यार। Now we are from Butwal city है। र गाइज ल गाइज, हामी अब फेरि रिटर्निङ फ्रम सामाजिक विकास मन्त्रालय बुटवल है। No.